नवलपुरको कावासोती 4 निवासी तिलमाया सार्कीको वैवाहिक जीवन लामो समयसम्म सुखद रहन सकेन। विवाह भएको केही वर्षमै श्रीमानसँग सम्बन्ध विच्छेद भयो। श्रीमानसँग सम्बन्ध विच्छेद भएपछि आफूसँग रहेकी नाबालिका छोरीको भविष्यका लागि विदेशिने सुर कसिन् र करिब 21 महिना अगाडि करिब 5 वर्षीय छोरीलाई हजुरआमा र दिदीबहिनीको जिम्मा लगाएर मलेसिया गइन्। सुरु सुरुमा त उनले घर पनि पैसा पठाएकी थिइन्। मलेसिया गएको 10 महिनासम्म त राम्रै भयो, तर 11 महिना बित्दा नबित्दै उनको मृत्यु भएको खबर घर आयो। ती अबोध बालिका अहिले अभिभावकविहीन भएकी छिन्। तिलमायाकी दिदी निलमायाका अनुसार गत वर्षको वैशाख 26 गते परिवारसँग अन्तिम सम्पर्क भएको र त्यसको एक हप्तापछि हत्या भएको खबर आएको थियो। एक्ली छोरीको भविष्य बनाउन विदेशिएकी तिलमाया अहिले बन्द बाकसमा शव बनेर नेपाल आइपुगेकी छिन्। उनको शव सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल ल्याइएको हो। उनको मंगलबार अन्तिम संस्कार गरिएको छ। मलेसिया गएको एक वर्ष बित्न नपाउँदै तनहुँका एक युवक र तिलमायाको शव हत्या भएको अवस्थामा एकै ठाउँमा फेला परेको थियो। उनको हत्या भएको करिब 11 महिनापछि उनको शव नेपाल ल्याइएको हो। पाकिस्तानीद्वारा मलेसियामा हत्या गरिएकी कावासोती नगरपालिका 4 की तिलमाया सार्कीको शव 11 महिनापछि सोमबार नेपाल ल्याइएको छ।